पनि भएको कारणले त्यो सहजीकरण गर्ने समग्र पूर्वी चौकीको विकासका लागि गर्नुपर्ने मेरो दायित्व कर्तव्य, मैले त्यसलाई कसरी सहजीकरण गरेर सम्पूर्ण कुराहरूको व्यवस्थापन गर्ने, विकासका कुराहरूलाई सहजीकरण गर्ने, त्यसलाई अगाडि बढाउने। वास्तवमा हामीले धेरै आज पनि हामीले यात्रा गर्दै गर्दाखेरि धेरै जोखिमपूर्ण यात्रा गर्नु पर्यो। मलाई लाग्दछ हामी त वर्षमा एकाधचोटि जान्छौँ, तर सम्पूर्ण त्यो वडाका साथीहरू दैनिक जस्तो तलमाथि गर्नुहुन्छ। हामीले देखेको थियौँ गत स्थानीय निर्वाचनको लगत्तै त्यहाँ धेरै ठुलो दुर्घटना पनि भयो। त्यसैले यस्ता सडक सञ्जालहरू छन् जसलाई हामीले त्यसको स्तरोन्नति गर्नुपर्नेछ। साङ्ग्रो बाटोलाई फराकिलो बाटो बनाउनु पर्नेछ, फराकिलो बाटोमा नालीसहित ग्राभल गर्नुपर्नेछ, ग्राभल सडकहरूमा त्यसलाई स्तरोन्नति गर्दै कालो पत्रे पनि बनाउनु पर्नेछ। यी कुराहरू डोटीका लागि, विशेष गरी पूर्वी चौकीका लागि हामी पनि अनभिज्ञ छैनौँ। हामीले त्यो कुरामा हामी गठबन्धन दलभित्र रहेका हामी जति पनि उम्मेदवार छौँ, यी उम्मेदवारले विजय गर्दै गर्दाखेरि हामी सम्पूर्ण रूपले तपाईँहरूको विकासमा आफूलाई समर्पित गर्नेछौँ र विशेष गरी म पार्टी सभापतिको भएको कारणले पनि ती समग्र कुराको संयोजन गर्दै त्यसको जिम्मेवारीका साथ म अगाडि बढ्नेछु भन्ने वचनबद्धता पनि तपाईँहरूमाझ म राख्न चाहन्छु। त्यसैले समय हामीसँग धेरै छोटो छ। हामीले यसपछि पनि एउटा खिर्सेनको कार्यक्रममा हाम्रो उपस्थिति छ, त्यहाँ हामीले त्यसलाई समापन गर्दै गर्दाखेरि मलाई एउटा मात्र वडा अब हाम्रो माथि बक्लेको एउटा वडा, वडा नम्बर 2 अब हामीसँग बाँकी छ। त्यो समयको साथसाथै त्यसलाई पनि हामी त्यहाँ पनि वडा कार्यक्रममा हामी जानेछौँ। र त्यसैले समग्र पूर्ववासी विशेष गरी कङ्ग्रेसका साथीहरूसँग मेरो अनुरोध छ, अबका केही दिन आपसमा मिलेर विशेष गरी जिम्मेवारी कङ्ग्रेसको पूर्वी चौकी गाउँपालिकाको हाम्रो सभापति र सम्पूर्ण नेताजीहरूको काँधमा छ। जसरी तपाईँहरूले स्थानीय तहको निर्वाचनमा जसरी तपाईँहरूले आफ्नो पक्षमा सम्पूर्ण साथीहरूलाई एकताका साथ जसरी आफूलाई त्यसमा उभ्याएर खरो रूपले आफूलाई शक्तिको रूपमा एउटा प्रदर्शन गर्नुभएको थियो, कमसेकम त्यो शक्तिलाई कम नहुने गरी तपाईँहरूले पुनः यस गठबन्धनका पक्षमा सम्पूर्ण रूपले सम्पूर्ण तनमनका साथ यो शक्तिलाई विजय गराउनमा तपाईँहरूको शक्तिको सदुपयोग गर्नुहुनेछ र सम्पूर्ण साथीहरूले म यो कुराको अनुरोध गर्दै म आफ्नो छोटो मन्तव्य यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद। जय नेपाल।